नमस्कार, यति बेला तपाईले हेरिराख्नु भएको छ युट्युब च्यानलबाट ज्योतिष हरिहर खरेल युट्युब च्यानल अनि टिकटकबाट हेरिराख्नु भएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा तपाईले हेरिराख्नु भएको छ। विभिन्न हामीले सन्देशमूलक जानकारीहरू प्रदान गर्दै आइरहेका छौँ। म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, मेरो साथमा क्यामेरा पर्सनमा साथ दिइरहनु भएको छ हिरो लिम्बू हुनुहुन्छ। त्यसैगरी हाम्रो साथमा विभिन्न जानकारीहरू, सन्देश, सुझावहरू दिँदै आइराख्नुभएका अत्यन्तै लोकप्रिय व्यक्तित्व हुनुहुन्छ ज्योतिष हरिहर खरेल गुरु। ज्योतिष हरिहर खरेल गुरुको साथमा हामीले धेरै कुराहरू जानकारी गराउँदै आइरहेका छौँ र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
हजुर गुरु, अहिले पछिल्लो समयमा यो सन्तानको विषयमा धेरै चर्चा परिचर्चा भइरहेको छ। यो सन्तान चाहिँ धेरै हुँदाखेरि राम्रो हुन्छ कि थोरै हुँदाखेरि राम्रो हुन्छ? दुईटा सन्तान ईश्वरको वरदान पनि भनिन्छ, वास्तवमा कति हुँदाखेरि ठिक्क हुँदो रहेछ?
हजुर, अब मैले हजुरकै परिवारको ज्वलन्त उदाहरण दिन चाहन्छु। हजुरका तिनवटा दिदीहरू होइन,
दुईटा दिदी, मसँग तिनटा। हजुर, तिनजना।
तिनजना हुँदा तपाईँहरूलाई केही कमी भएको छ? छैन। हजुर पनि सम्पन्न हुनुहुन्छ, दिदीहरू सम्पन्न, भान्जीहरू सम्पन्न, माता पिताले तिनैजनाबाट बराबर माया पाउनु भएको छ। हजुर काठमाडौँ बस्नुहुन्छ, एउटै छोरा हो। दिदीहरूले आमा बुवालाई छोराले दिने माया दिएर स्याहार गर्नुभएको छ, हेल्प गर्नुभएको छ। प्रत्येक चाडपर्व पूजाआजामा हजुरको माता पिता, दिदीहरू, भान्जी सृष्टिहरू सबै सम्झना साथै देख्छु मैले।
हजुर
त्यही भएर कम्तीमा सन्तान चाहिँ चारवटा हुनु अनिवार्य देख्छु मैले। कमसेकम छोरी छोरी होस्, छोरा छोरा होस्। त्यो त्यस्तो भयो भने के हुन्छ भने प्रतिस्पर्धा हुन्छ।
हजुर
हामी पनि 5 भाइ 2 बहिनी 7वटा सन्तान हो हाम्रो पिताको।
हजुर हजुर
स्वर्गीय चेतनारायण खरेलका हामी 5 भाइ र 2 बहिनी, एउटी बहिनी जीवित छन्, एउटी दिदी बित्नुभयो, बुद्धिमणि दाई लगायत हामी अझै पनि सबै छौँ, तर सबै सम्पन्न छौँ। र अब माता पितालाई हामी सबैले बराबर माया दियौँ र सबभन्दा बढी त मैले नै दिएँ, किनकि प्रतिस्पर्धा हुन्छ धेरै हुँदा।
हजुर
र जस्तो पहिला हाम्रो गाउँघरमा एउटै बाउका 6वटा 7वटा छोरी, 4-5वटा छोरा हुन्थे। कोहीले गाई सम्हालेको छ, कोहीले भैँसी पालेको छ, कोहीले गोठको काम गरेको छ, कोहीले खेतको काम गरेको छ, कोही बारीमा छ, कोही बिहानै उठेर घाँस काट्न गए, कसैले दुध दुहे, कसैले मोही पारे, घिउ बनाए, घरमा पर्या कराइराखेका छन्, बाख्राका पाठा दौडिराखेका छन्, तरकारीभरि तरकारी फलेका छ, ढुङ्गे घर, मूलको पानी, त्यो स्वर्ग जस्तो जीवन।
हजुर
पहाडमा एक दुईजना, एकजना मैले चिनेको मान्छेको 9 भाइ छोरा 3 दिदीबहिनी थिए।
12।
यो भिखारी भयो, यसले धेरै सन्तान पायो भन्थे।
हजुर,
अब अहिले बागलुङ जिल्लामा त्यही मान्छे सबभन्दा धनी छ। उसका ती 9 भाइ छोरामा 7 भाइ जापान छन्, 2 भाइ लन्डन छन्, 3 छोरी बिहा भएर कोही अमेरिका अस्ट्रेलिया छन् र उनीहरूका अहिले काठमाडौँमा यहाँ 4-5वटा घर, सबभन्दा त्यो धेरै सन्तान पाउने धनी।
धनीमा पर्नुहुन्छ उहाँहरू, सबैभन्दा धनी। हजुर
र त्यही तिनकै छिमेकीमा एउटा मान्छेको 500 मुरी धान अरबपति त्यहाँको गनिन्थ्यो, एउटै छोरा थियो, उसले सबै सक्यो, सडकपति बनाएर बाबामा अर्कैको घरमा भाडा बसेर मरे।
हजुर, यो किसिमको ज्वलन्त उदाहरण।
मेरै आँखा अगाडि ज्वलन्त उदाहरण।
हजुर
त्यही भएर जसले यो सन्तान धेरै भएर गरिब हुने, दुखी हुने त्यो होइन। भगवान श्रीकृष्णले भन्नुहुन्छ यो पृथ्वीमा जो जन्मन्छ त्यसलाई लालन पालन र पोषण गर्ने कर्तव्य भगवानकै हो। कोही भोको रहँदैन। धेरै हुँदा प्रतिस्पर्धा हुन्छ, कर्तव्य प्रायण हुन्छन्, माता पिताप्रति समर्पित हुन्छन्। तर अलि लास्टमा भ्यासेक्टोमी, ल्याप्रोस्कोपीका लफडा आए, यसले सीमित सन्तान बनाउने अनि त्यो पुलपुलिएर जे भनौँ त्यही पुऱ्याइदिँदा छोरा ड्रगिस, छोरीहरू गलत बाटो लाग्ने, बाबाआमाले भनेको नमान्ने, घर विकृत, भाँडियो र त्यही एउटा दुईटा भएका पनि देश नबस्ने, अमेरिका अस्ट्रेलिया जाने।
हजुर,
यहाँ बाबाआमा मरेर 7 दिनसम्म आयुषमा लास राखेर किरा पर्दा पनि उनी क्रिया गर्न आउनन्, बरु विदेशबाट खर्च पठाउँछन्।
यो किसिमको समस्या उत्पन्न भइरहेको छ।
यो समस्या उपस्थिति किन भयो? यो परिवार नियोजन जब सुरु भएर यो भ्रूण हत्या, छोरी भए फाल्ने, छोरा भए राख्ने, यो विकृति, जुन विकृत मानसिकताले समाज खतम भयो र घर पनि चकनाचुर भयो।
हजुर हजुर, हजुरले भने जस्तै अहिले पछिल्लो समयमा यदि सुरुमै छोरो भइदियो भने बन्द गरिहाल्ने, हजुर हजुर, अथवा बढीमा दुईटा भए पनि, छोरी छोरी भए पनि दुईटा भएपछि बन्द गर्ने, परिवार नियोजन गर्ने किसिमको चलन छ।
राख्ने नभए फाल्ने, भ्रूण हत्या गर्ने त अन्याय। बन्द गर्ने। अब यसले गर्दा समाजमा विकृति बढ्यो, बच्चाहरूलाई बढी फेसिलिटी भयो, उनीहरूले अब बाबाआमाले कमाउँछन् हामीले किन कमाउनु पर्यो भन्नेतिर गए। न पढाइमा ध्यान छ, न भगवानमा ध्यान छ, न धार्मिक मन्दिरमा जान चाहन्छन्, 9 बजीसम्म सुत्छन्, मोबाइल चलाएछ, गेम खेल्याछ, आमाले बोलाउँदा बोल्दैन।
त्यत्तिकै मातिन्छन्। हजुर
अब पहिला हामी घरमा पाहुना आयो भने हामी 8-9 जना छोराछोरी सबै घर नमस्ते गर्थ्यौँ।
हजुर,
अहिले तपाईँ कसै घर पाहुना हुन जानुहोस्, उसो बच्चा कति छ तपाईँलाई थाहै छैन, ऊ कोठा निस्किने, ऊ मोबाइलमै व्यस्त छ, त्यही हराइराखेको छ।
त्यहीँ हराइरहेको हुन्छ।
न उसलाई बाउको माया, न आमाको माया, न भोक न तिर्खा। यो जुन भगवान्ले दिएका जुन वरदान हुन् सन्तानहरू, त्यसलाई हामी नियन्त्रण गर्न जब अगाडि बढ्दै गयौँ त्यहाँ भाँडभैलो मचियो र सामाजिक विकृतिका रेखाहरू अगाडि आए।
हजुर, भनेपछि सबैभन्दा जति धेरै हुन्छ।
ईश्वरले दिएको सन्तान हामीले थाप्नु नै यो शास्त्रगत रूपमा राम्रो मानिएको छ।
हजुर हजुर, अन्तमा के भन्नुहुन्छ यति बेला देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकलाई?
सबैलाई तपाईँहरूले चिन्ता नलिनुहोस्, सन्तान धेरै भयो भने चिन्ता नलिनुहोस्। जसका छोरा धेरै छन् उनीहरूले प्रतिस्पर्धा गरेर पढ्छन्, जसका छोरी धेरै छन् लाइनमा लाग्छन्, जसले सम्पत्ति खान्छन् कि खर्च चलाउन सकिन्न कि भनेर एउटा दुईटा कन्ट्रोल गरेर तिनीहरूलाई जब ओभर फेसिलिटी दिएर बिगार्नुहुन्छ तपाईँहरूको बास वृद्धाश्रममै हुन्छ। त्यही भएर बच्चा बच्चीलाई सानैदेखि धार्मिक बनाउनुहोस्, माता पितामा समर्पित ईश्वरीय शास्त्रगत अध्ययन गराउनुहोस् र धर्म भगवानमा विश्वस्त हुने सन्तानहरूले कहिल्यै पनि बच्चा बाबा आमालाई वृद्धाश्रममा पुर्याउन्नन् र मरेपछि पनि माता पिताको पितृ श्राद्ध र क्रियाक्रमणी एउटा इज्जत साथ गर्छन् भन्ने लाग्छ मलाई।
हजुर, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
अहिले हामी छुट्टिन्छौँ।
हजुर।